ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
मन टक्राउन चाहन्छु र म आज वार्षिक राशिफल 2025 को लागि यहाँ मिथुन राशिको प्रेम जीवनको बारेमा लिएर उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण र निकै एकदमै राम्रो छ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। मिथुन राशि 2025 को वर्षमा भगवानको वरदानभन्दा कम छैन। नयाँ वर्ष 2025 मा तपाईँको जीवनमा धेरै परिवर्तन र भाग्यको ढोकाहरू खोलिने, जीवनमा उन्नति प्रगति गरिने र देवगुरु बृहस्पतिको कृपाद्वारा तपाईँको शुभ परिणामहरू, जीवनमा सुख शान्ति समृद्धि, धन ल्याउने, धन कमाउने, जीवनमा चाँडैभन्दा चाँडै विवाहको योगहरू बनेको छ, प्रेम विवाहको योग बनेको छ, प्रेमको घन्टी बज्नेछ, घरमा बाजा सनैहरू बज्नेछन् र तपाईँको लागि अत्यन्त शुभ परिणामको प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा अपार सफलता र धार्मिक कार्यमा समेत मन लाग्ने भएर तपाईँ जीवनमा आध्यात्मिक क्षेत्रमा सफलता प्राप्ति गर्ने, शारीरिक मानसिक रूपबाट प्रेम जीवनको लागि अत्यन्त उत्तम हुने, देवगुरु बृहस्पतिका कृपाले सबै कार्यहरू, तपाईँका प्रेम रिलेसनका सम्बन्धहरू सफल भएर जाने, आर्थिक रूपमा यो ग्रहको गोचरले लाभदायक र उन्नति प्रगति, पति पत्नी र एवं प्रेम रिलेसन, प्रेम प्रेमिकाको बीचको सम्बन्धको ढोका खोलिदिएको छ। साथमा चाहिँ तपाईँ मिलेर केही कार्यहरू नयाँ सुरुवात गर्न सक्ने देखिएको छ। भविष्यको लागि लाभदायक बन्नेछ। कार्यस्थलमा जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्। नयाँ फलदायकको योग छ। शिक्षा दीक्षामा पनि तपाईँको प्रेम रिलेसनमा रहेर पनि उच्च शिक्षा प्राप्ति गर्ने योगहरू छन्। राम्रो सुनौलो अवसर रहेको छ। परिश्रमको उचित फलको प्राप्ति हुनेछ। सद्भाव र भाग्यको ढोकाहरू खोलिनेछ र यसमा तपाईँको यही 2025 को मार्चबाट तपाईँका भाग्य गोचर ग्रहहरूले अझै वैवाहिक जीवन, प्रेम रिलेसन, सुख सुविधा र प्रेमको गाँठो कसिलो हुने, विभिन्न माध्यमद्वारा तपाईँलाई प्रगतिमा लैजाने, दिन दुई गुणा रात चौगुना गरी प्रगति, तपाईँको बिचमा हाँसो खुसीको साथ अत्यन्त रोमान्स रोमान्टिक लामो दूरीको यात्रा, तीर्थयात्रा आदिका कुराहरू देखिएका छन्। दशौं घरबाट शनिको गोचरले रोजगारी, उन्नति, प्रगति, रिलेसनसँग सम्बन्धित तपाईँलाई दिने नै छ। र यसै गरी मिथुन राशिमा नवौं घरमा यो गोचरले तपाईँलाई यस अवधिमा उच्च शिक्षा हासिल गर्न विदेश पनि जान सक्नुहुन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्ने देखिएको छ। स्वास्थ्यको बारेमा ख्याल गर्नुहोला। केतु ग्रहबाट अलिकति तपाईँले स्वस्ति शान्ति गराउनुहोला। जीवनमा धेरै सकारात्मक फलको प्राप्ति हुने देखिएका छन्। जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, 2025 को वार्षिक राशिफल यो जीवनको सबैभन्दा यादगार वर्ष रहनेछ। तपाईँको लागि प्रेमको वर्षा हुनेछ। प्रेममा वरदान प्राप्ति भएको छ। सुरुवात देवगुरु बृहस्पति प्रथम भावमा रहेर यो गोचरले तपाईँको प्रेम दाम्पत्य जीवनलाई खुसीको वर्षा गराउनेछन्। व्यक्तिगत जीवनमा निकटमा भविष्यमा एकअर्कालाई राम्रोसँग बुझ्ने प्रयास गरिनेछ। वैवाहिक जीवनमा विश्वास बढेर जानेछ। पति पत्नी र प्रेम रिलेसन एकअर्काको बुझ्ने प्रयास गर्नुहुनेछ। जीवनमा तपाईँका हरेक समस्याको मिलेर सहयोग गरेर त्यसलाई समाधान गर्न सक्ने देखिन्छ। यो वर्षभरि आमा बुबासँगको सम्बन्धमा पनि विशेष ध्यान दिन सक्ने देखिन्छ। यस वर्ष आफ्नो पार्टनर व्यवस्थापन पत्तै पनि गर्न सक्ने देखिन्छ। मित्रता र प्रेमको नयाँ सुरुवात, नयाँ कहानी एउटा हुनेछ। तपाईँको मनमा कसैको लागि आकर्षण उत्पन्न नहुने र निर्भर तपाईँका लागि उत्तम रहने आकर्षणका केन्द्रहरू रहेका छन्। तपाईँ माया गर्नुहुन्छ भने मायामा प्रेमको हतार नगर्नुहोला। तपाईँको लागि अत्यन्त उत्तम रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि 2025 मा कोही माइका लालले कसैको प्रेम जीवनमा बाधा पुर्याउन सक्दैन। 2025 निकै शुभ वर्ष रहेको छ। लामो समयदेखि सन्तानमा चिन्ता हुनेहरूका लागि उत्तम रत्न सन्तानको प्राप्तिको योग छ। यो वर्ष खुसीले धेरै प्रकारका खुसीका खबरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सानो हाँसोले तपाईँको लागि विशेष गरेर घरमा अत्यन्त खुसीका गुन्जहरू, सन्तान प्राप्तिको, उत्तम सन्तान प्राप्तिको योग छ। घरमा खुसीको वातावरण बन्नेछ। प्रेम प्रतीक्षा र यहाँहरूका लागि धेरै राम्रो वर्ष रहेको छ। सम्बन्धलाई बढी महत्त्व दिनेछ। गत वर्षभन्दा यो वर्ष प्रेममा तपाईँको लागि मिथुन राशिका लागि धेरै राम्रो वर्ष हो। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, धन अनेक प्रकारका प्राप्ति गर्ने योगहरू रहेका छन्। विवाहको बारेमा पनि शुभ रहेको छ। तपाईँको परिवारका सदस्य बीचमा पनि राम्रो रहनेछ। जीवनसाथी बीचमा पनि तपाईँको लागि राम्रो रहनेछ। प्रेमको वर्षा हुनेछ। प्रेममा उत्तम उन्नति, प्रगति वा आदि हुनेछन्। ब्रेकअपबाट तपाईँको लागि जति पनि थियो त्यो जीवनसाथी साथको अब सहयोग प्राप्ति गरेर यी सबै समस्याहरूलाई अन्त गर्न सक्ने योगहरू रहेका छन्। जो व्यक्ति तपाईँको जीवनसाथीको बीचमा हुनुहुन्छ, तपाईँलाई खुसी र दुःख सामना गर्दा सहयोग गरेर तपाईँलाई धेरै सहयोग गरेछन्। तपाईँ नयाँ सम्बन्धमा धेरै खुसी हुनुहुन्छ र तपाईँ चाँडै त्यसप्रति तपाईँको आकर्षण पनि बढेर जानेछ। यदि सम्बन्धमा लामो समयदेखि टिक्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पार्टनरलाई बुझ्ने प्रयास र उहाँ अटुट विश्वास रहनेछ। यसले गर्दाखेरि पटक पटक शङ्का गर्ने, झगडा गर्ने कार्यहरू थाल्नुभयो भने सम्बन्ध कहिलेकाहीँ बिग्रन पनि सक्छ। त्यसलाई अलिकति राम्रोसँग बुझ्नुहोला। तपाईँ आफै प्रेम सम्बन्धमा बाध्य फस्न सक्नुहुन्छ र तपाईँको स्वतन्त्र होस् या साँचो प्रेमको वृद्धि होस्, यसले कतै न कतै तपाईँको लागि मिथुन राशिका व्यक्तिलाई प्रेम जीवन 2025 प्रेममा रोमाञ्च र खुसी र प्रेममा डुब्ने अनुभूति अत्यधिक तपाईँलाई प्राप्ति गराउने अद्भुत चमत्कारको योगहरू विशेष रूपमा 2025 को वार्षिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कुनै हेर्ने भने यहाँहरूको लागि अत्यन्त शुभ फलको प्राप्ति भएको देखिएको छ। र यसका कारणले गर्दा मिथुन राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यसमा हामीले यसको तारिफ गर्नुभन्दा पनि प्रेम जीवन यो वर्ष तपाईँको लागि साक्षात् मा लक्ष्मी, मा सरस्वतीको, दुर्गा भवानीको कृपा आशीर्वादले जीवन परिवर्तन हुने देखिएको छ तपाईँको लागि। किन भन्दा 2025 को वर्ष प्रेम सम्बन्धमा समस्याहरू नआउने र जनवरीमा अलिकति थोरै तनाव भए पनि तपाईँको लागि अन्य महिनाहरू निकै शुभ भएर जानेछन्, राम्रो महसुस गर्न सक्नुहुन्छ। जो सिङ्गल हुनुहुन्छ उहाँलाई विवाहको प्रस्ताव समेत आउन सक्ने देखिन्छ र तपाईँ प्रेम बन्धनमा र विवाहको बन्धनमा बाँधिनु हुनेछ। 2025 को वर्षमा मिथुन राशिका व्यक्तिलाई गलत फर्महरू, शङ्काहरू जति पनि थिए यी विभिन्न माध्यमबाट हटेर जानेछन् र प्रेमको बन्धन मुख्य भूमिका रहनेछ। तपाईँले सबै तालमेलहरू राम्रो, एकाअर्कामा मिलनताका लभ लाइफमा राम्रो योगहरू छ, नयाँ नयाँ सम्बन्धमा जोडिनुहुनेछ र यसै समग्रमा आसपासमा तपाईँको लागि अत्यन्त एउटा सहयोगी भावनाका व्यक्तिहरू तपाईँलाई सहयोग गर्नेछन्। रिलेसनसिप तपाईँको भित्रीबाट नै तपाईँको लागि अत्यन्त मायाका शब्दहरू गुन्जनेछन्। मिथुन राशि 2025 को जुन प्रेम रिलेसन छ उहाँहरूका लागि यो प्रेम मनमुटाव भने अलिकति जुलाईतिर उत्पन्न हुन सक्छ र एकअर्कासँग तालमेल मिलाएर उनीहरू अगाडि बढ्ने, एकअर्कालाई राम्रोसँग बुझ्ने प्रयास गरेमा धेरै राम्रो हुनेछ। सेप्टेम्बर अक्टोबरको बिचमा अत्यन्त घनिष्ठ मित्रताको प्राप्ति हुनेछ। पिकनिक पार्टीमा आदिमा जान सक्नुहुन्छ, एक दुसरालाई माया गर्न सक्नुहुन्छ। एकअर्काको इन्तजार गर्नेहरूका लागि लामो दूरीको यात्रा, विदेश यात्रा रहेका छन् र साथमा चाहिँ हनीमुन डेटिङको लागि, बच्चा प्लानिङका लागि यसै गरी लामो दूरीको यात्रा सुखद रहने आनन्द प्राप्तिका योगहरू छन्। जीवनसाथीको साथ अर्को लाभ पनि लिन सक्नुहुन्छ। हालकी तपाईँको लागि अत्यन्त युवा युवती जोडीबीच आपसी मतभेद पनि हुन सक्छ। उनीहरूसँगको कुराकानी समाधानी अपनाउनु पर्ने हुन्छ। पति पत्नी बीचमा उत्कृष्ट तालमेल हुन सक्ने देखिएको छ। स्टुडेन्टहरूको सुखद यात्रा, आनन्दमयी आनन्द लाभदायक उपयोगहरू देखिएका छन्। मिथुन राशिका व्यक्तिलाई प्रेम जीवनमा चुनौतीले अलिकति कुनै समयमा भरिन सक्छ। त्यो सबभन्दा तपाईँको शङ्का र रिसको कारणले हो। जीवनमा साथमा केही कठिनाई नहोस्, यसमा जीवनमा विचार गरेर अगाडि बढ्नुहोस्। उतार चढावहरू अलिअलि आउन थाल्छन्। तपाईँको एकाअर्काप्रतिको प्रेम जीवन अत्यन्त उत्तम नै रहने योगहरू छन्। धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। अटुट विश्वासहरू जारी रहनेछ। 2025 को लागि जति पनि मिथुन राशि हुनुहुन्छ, एक दोस्रोप्रतिको तालमेल हामीले समग्रमा हेर्दाखेरि तपाईँलाई एउटा राम्रो तरिकाले, राम्रो बाटोबाट, राम्रो दिशाबाट अगाडि बढ्ने, सबै पीडाहरू परेशानीबाट छुटकारा प्राप्ति गरेर अगाडि बढ्ने हो। अनेक तरिकाले तपाईँका जति पनि समस्या छन् त्यसमा सर्वश्रेष्ठ तरिकाले विजय हासिल गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही मार्गदर्शनका लागि 2025 को लागि प्रेम जीवनमा थोरै उतार चढाव भएको क्षेत्रमा तपाईँले त्यस्तो आवेशमा आउने, रिसाउने, अर्कालाई शङ्का गर्ने, पिट्ने आदि झगडा गर्ने यी कार्यहरू नगर्नुहोला। त्यसलाई मिठो प्रभावबाट बुद्धिको प्रयोग गरेर त्यसलाई समाधान गर्ने कोसिस गर्नुहोला। ग्रहहरूको स्वस्ति शान्ति गराउन सक्नुहुन्छ। कुनै पार्टीको साथमा, कुनै भोज भतेरमा, कुनै शुभ कर्म शुभ कार्यमा तपाईँको यात्राले त्यसलाई प्रेम बढाइदिनेछ र यसमा एकाअर्काको लागि अझै वृद्धि भएर जानेछ। खुसी प्राप्ति गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँको जीवन सफल सुखद र बन्न सक्ने देखिएको छ। 2025 को लागि भाग्यले निरन्तर साथ दिनेछ। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका भिडियोहरू अन्य पनि लिएर उपस्थित हुनेछु। यहाँहरूले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यो मिथुन राशिको थियो। जय माताजी, जय श्री हनुमानजी भनेर सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव।